अहिले ल्याएको?
18 वर्ष हो त्यस्तै।
18 वर्षकै केटी। 2-3 वर्ष भयो भन्नुभयो भागेको। अनि त्यति सानो केटीसँग बिहे गर्नलाई अप्ठ्यारो भयो नि तपाईँलाई?
अरूले पारिदिएको के गर्नु त अनि त्यसैले 2-3 महिना बस्यो गइहाल्यो फेरि, के गर्नु त अनि?
2-3 महिना बस्यो गइहाल्यो। अनि श्रीमतीको झझल्को आउँदैन?
के गर्नु, आउँदैन मलाई त्यस्तै।
अनि तपाईँ चाहिँ बाउ छोरी त के अरे बुढी त छोरी जस्तो देखियो नि त त्यसो भए।
के गर्नु त, अरूले पार्दै के गर्नु?
भन्दैन थिए कसैले अरूले?
अँ, कसैले केही पनि भएन, त्यो पनि आफै गइहाल्यो भयो होइन। मैले त्यहाँबाट
छोरी के अरे बुढीको नाम के हो तपाईँको?
बुढीको नाउँ चाहिँ सीता भन्थ्यो।
सीता, सीता तामाङ है। अनि बुवा अहिले तपाईँ अब यसरी बसिराख्नु भएको छ होइन, तपाईँले खाना पकाउनु यहीँ हो बुवा?
हजुर, यहीँ त हो नि, यही दाउरा पनि त हो नि, के हो।
दाउराहरू ल्याउनुहुन्छ तपाईँले हो?
ए अब यस्तै जङ्गलतिर खोज्यो ल्यायो।
हजुर। अब आगो बालेर यहाँ पकाउनुहुन्छ?
हजुर।
यो त रोडको छेउमा छ, राति डिस्टर्ब हुँदैन बुवा सुत्दा?
सम्बन्धहरूको कतिपय दृष्टिकोणहरू अलि फरक फरक हुन्छन्। कतिपयका जिन्दगीमा अनगिन्ती कथा र चोटहरू भोगिरहेका हुन्छन् र सहेर जिन्दगीलाई अगाडि बढाइरहेका हुन्छन्। जिन्दगीले सुख दुःख र अनगिन्ती चोटहरू बोकेर अगाडि बढिरहेको जिन्दगीसँग लड्दै पढ्दै मानिसहरू हाँस्ने प्रयास गर्छन्। कृष्ण बुवा अहिले 58 वर्ष लाग्नुभयो। धुलीखेलबाट ओह्रालै ओह्रालो काभ्रेतिर जाँदाखेरि 3 किलोमिटर जति अगाडि पुगेपछि सानो छाप्रो देखिन्छ। त्यही छाप्रोमा बस्ने गर्दछन् कृष्ण बुवा। निकै नै गरिबीमा हुर्केका कृष्ण बुवाले पनि आफ्नो जिन्दगीलाई सम्हाल्न र सवार्नलाई सहरतिर आएर बस्ने प्रयास गरेका रहेछन्। जिन्दगीका अनगिन्ती खुसीहरू खोज्दै जाँदाखेरि एकजना केटीसँग पनि बिहे भएछ। आफ्नो नातिनी पर्ने उमेरको केटीसँग बिहे पनि गरेछन्। तर विडम्बना त के कुरा भयो भने बिहे गरेको एक महिनामा नै आफ्नो श्रीमती भागेर गइसकेपछि उनले एक्लो जिन्दगी काटेर बसिरहेका छन्। न आफन्त, न साथीभाइ, न नाता गोता कोही पनि छैन। एक्लो जिन्दगी काटिरहेको कृष्ण बुवाको जिन्दगी पनि आज हामी तपाईँहरूलाई देखाउँदैछौँ। एक्लो घरमा एक्लै बसिरहेका 58 वर्षे अलि फरक दृष्टिकोणमा तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ।
अनि 18 वर्षको केटीसँग तपाईँ बस्दाखेरि कस्तो महसुस भयो तपाईँलाई?
केटीको बाउ। कस्तो कस्तो भयो भने आफूलाई त होइन, अर्काले पार्ने अनि त होइन, लाजो भन्नु नि बेकारमा होइन।
बच्चासँग बसे जस्तो भएन? लाज मर्दो भएन?
हो नि, त्यस्तो
मतलब 18 वर्षको बच्चा बच्चा नै त हो त तपाईँको लागि त, नातिनी भन्दा नि भइहाल्यो।
बच्चै हो नि।
अनि 18 वर्षको नातिनीसँग बिहे सम्बन्ध बस्दाखेरि कस्तो चाहिँ लाग्दो रहेछ बुवा, अलिकति बताउनु त।
नमजा भयो भने आफूलाई त कस्तो कस्तो लाग्यो अब भन्ने मान्छेलाई हामीले पारिदियो केटी मेन पाखर तिमीलाई भात पकाएर खुवाइहाल्छ, आफू काममा जाने दाम कमाएर ल्याउने भन्थ्यो। त्यो केटी फकाएर ल्याइदिनेहरूले चाहिँ अनि पछिबाट गइहाल्यो। त्यति हो।
बुवा नमस्ते हजुर।
नमस्ते।
हजुर शुभ नाम के पर्यो हजुर?
कृष्णबहादुर।
विष्णु बहादुर?
कृष्णबहादुर।
कृष्ण बहादुर।
हजुर।
घर चाहिँ कहाँ पर्यो हजुरको?
घर हाम्रो यता कोसीपारी।
कोसीपारी हो?
हजुर।
कोसीपारीबाटै यहाँ आउनुभएको। यो ठाउँलाई के भन्छ बा?
हजुर। यसलाई पोक्चा भन्छ।
पोक्सा। ए पहिला त यहाँ एकजना बा बस्नुहुन्थ्यो भित्र।
हो त्यही हो, चुचुरे बुढा बा भन्नुहुन्थ्यो कि, अनि उहाँ चाहिँ आश्रम जानु भन्ने त लानुभयो नि।
हजुर, भित्र देखाउनुहुन्छ कस्तो छ?
भित्र त यही त हो नि,
हिँड्नु न ल, हिँड्नु।
यही हो भएको कि, ल हेर्नु नि, त्यस्तै हो पहिला ठाउँ।
ए हजुर, ए पहिला म आएको थिएँ है, हजुर बोल्नु भएको थियो है।
हजुर। हो,
अनि कति वर्ष लाग्नुभयो बुवा तपाईँ?
म भनौँ त्यो 22 सालको त हो नि।
2022 सालको है?
हजुर।
बुढो हुनुभएछ त।
बुढो भएछ के गर्नु,
अनि यहाँ बत्ती छैन हजुर?
बत्ती छैन। तल घरमा ल्याएर बाउने हामीले त दिँदैन, पैसा तिर्नुपर्छ अनि दिनुपर्छ, आफूले कमाउनु सक्दैन, कहाँबाट दिनु पैसा।
हजुर।
यहाँ यस्तै बाल्छ चुकी चुकी, के गर्नु अब, एक्लै।
अनि एक्लै बस्ने हो यहाँ बुवा तपाईँ? कोही छैन नि तपाईँको आफन्तहरू, दाजुभाइ?
आफन्तहरू त अब त्यही अब भाइहरू छ, आउँदैन भने वास्ता गर्दैन। म पनि अब उता जान्न, उनीहरू पनि आउँदा पनि आउँदैन, त्यही त हो के
भनेपछि कोही पनि आउँदैन तपाईँलाई भेटघाट गर्न?
आउँदैन।
अनि कहिले आउनुभएको तपाईँ यता चाहिँ घर छोडेर?
यता घर छोडेर आएको त धेरै भयो नि। यो माथिको यो बारी अहिले यो साहुहरूले भरपूर साहुले किने यो माथिको बारी।
नत्र यो बारी यही माथि यो अदालत छैन माल अफिस, त्यो साहुहरूको बारी, यो बारी म त यो 20-22 वर्ष काम गरेँ बसेँ नि।
हजुर।
यो जग्गा धनी पहिलाको साहुसँगै एक पैसा पनि दिएन, त्यतिकै।
ए हजुर। अनि श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
पहिला जानुभयो भन्दैछु
कहिले जानुभयो पहिला चाहिँ?
3 वर्ष भइसक्यो नि।
3 वर्ष भयो।
हजुर छैन, त्यही पनि यहाँको होइन, उनीहरू उतातिरको, यता यो उता तपाईँहरूलाई यो थाहा होला नि, यो पनौती खबासीपट्टि, पनौती जाने बाटो कि उता खबासी भन्छ नि उतातिरको।
अनि बच्चा बच्ची छैन तपाईँ? अनि कति वर्षको हुनुहुन्थ्यो श्रीमती तपाईँको?
श्रीमानी त त्यस्तै 18-19 को थियो।
18-19 वर्ष कि? उमेर त्यति पुगेको?
अँ त्यो पनि फेरि अन्तै पहिलो रहेछ, हामीलाई त के थाहा।
तपाईँको श्रीमती 18-19 वर्षको थिए?
मसँग आएर एक दुई महिना त बस्यो नि, त्यहाँबाट हिँडिहाल्यो, अन्तै पहिलो गइसकेको रहेछ नि पहिला।
18-19 वर्षको केटी बिहे गर्नुभयो तपाईँले?
होइन, खासो खुसो अर्काले पारिदियो नि, अर्काले पारिदियो खासो। यस्तै काम गर्ने हाम्रो साथीहरू थियो होइन, त्यो उनीहरूले पारिदिएको। उनीहरू अब तामाङहरू, हामीहरू चाहिँ पहाडीहरू।
ए हजुर। अनि तपाईँको पहिला पनि श्रीमती थियो?
थिएन, त्यही मात्रै हो।
त्यही मात्रै। एक महिनाको बिहे हो तपाईँको?
त्यति हो, अरूले पारिदियो गइहाल्यो त, त्यहाँदेखि नगरी आफूले पनि अब कमाउनु नसक्ने होइन।
कहिले ल्याएको?
18 वर्ष हो त्यस्तै।
18 वर्षकै केटी। 2-3 वर्ष भयो भन्नुभयो भागेको। अनि त्यति सानो केटीसँग बिहे गर्नलाई अप्ठ्यारो भयो नि तपाईँलाई?
अरूले पारिदिएको के गर्नु त अनि, त्यसले एक दुई तिन महिना बस्यो गइहाल्यो फेरि, के गर्नु त अनि, के गर्नु, आउँदैन मलाई त्यस्तो
2-3 महिना बस्यो गइहाल्यो। अनि श्रीमतीको झझल्को आउँदैन? अनि तपाईँ चाहिँ बाउ छोरी त के अरे बुढी त छोरी जस्तो देखियो नि त त्यसो भए त।
के गर्नु त, अरूले पारिदियो के गर्नु।
भन्दैन थिए कसैले अरूले?
कसैले केही पनि भएन, त्यो पनि आफै गइहाल्यो भयो होइन। मैले त्यहाँबाट
छोरी के अरे बुढीको नाम के हो तपाईँको?
बुढीको नाउँ चाहिँ सीता भन्थ्यो।
सीता, सीता तामाङ है। अनि बुवा अहिले तपाईँ अब यसरी बसिराख्नु भएको छ होइन, तपाईँले खाना पकाउने यहीँ हो बुवा?
हजुर यहीँ त हो नि, यही दाउरा पनि त हो नि, के हो।
दाउराहरू ल्याउनुहुन्छ तपाईँले हो?
ए अब यस्तै जङ्गलतिर खोज्यो ल्यायो।
हजुर। अब आगो बालेर यहाँ पकाउनुहुन्छ?
हजुर
यो त रोडको छेउमा छ, राति डिस्टर्ब हुँदैन बुवा सुत्दा?
अब के गर्नु, अब यस्तो ठाउँमा बस्यो, अब के गर्नु, आफ्नो घर यहाँ आएन टाढै छ, अब यस्तो पनि बस्नु पऱ्यो
तपाईँ एक्लै हो बस्ने?
एक्लै। अब
कति वर्ष भयो एक्लै बस्नु भएको?
एक्लै यहाँ यो जग्गा यो सहर बसेको त माथि नै यो अदालतमा बसिन्थ्यो। अहिले यहाँ एक्लै बस्न आएपछि 3 वर्ष जति नि, 2 वर्ष जति भयो यता चाहिँ।
2 वर्ष जति भयो।
यो साहुले अब यो जग्गा सबै बेचिहाल्यो भक्तपुरको साहुहरूलाई होइन। अब उनीहरूले मान्छे ल्याएर सहर सहर हालेछ है, हामीलाई अब बस्न नगर्ने। पहिलाको साहुहरू पुरानो पाएको एउटै छैन, सबै बितिसक्यो। यो जग्गा धनीको अब के जग्गा त उनीहरूले बेचिहाल्यो, अर्काको भइहाल्यो होइन। हामीलाई पहिला
अनि खानेकुराहरू के छ तपाईँकोमा बुवा?
खानु गऱ्यो यसो अब पैसा भयो भने यसो बजारतिर गयो, सामान सामान एक दुई किलो ल्यायो, नभएदेखि अब के गर्नु छैन।
आज के बनाउनु भयो तपाईँले?
आज यही तल्लो घरमा अलिकति खाना खानिदियो, त्यही हो।
हजुर। अनि दाजुभाइ दिदीबहिनी को छन् तपाईँको?
दिदीबहिनीहरू हुनुहुन्न, भाइहरू छन्, मैले भनिहालेँ नि, त्यही हो, हुनुहुन्न।
दिदीबहिनी चाहिँ हुनुहुन्न। कति भाइ छन् तपाईँको?
दुई भाइ।
2 भाइ छन्। अब तपाईँ बुढेसकालमा यसरी एक्लै बसिराख्दाखेरि कस्तो लाग्छ बुवा तपाईँलाई?
हजुर
कहिलेकाहीँ त नराम्रो लाग्छ होला,
नराम्रो पनि लाग्छ, बिरामी हुन्छ, मऱ्यो अब के गर्नु त भन्ने यसै गरेर बसेँ। उनीहरू घरमा अब भाइ बहिनी पनि वास्ता गर्दैन उनीहरूले,
याद गर्दैनन् तपाईँलाई?
हेर्दै हेर्दै
चाडपर्वमा सँगै जानुहुन्न?
अब उनीहरूले नबोल्ने, अब म त के जाने होइन, बेकार लाएर पर्न नजाने। बरु यता बरु बाहिर बाहिर फेरको मान्छेले सकेको काम गर्न आऊ है, म खानु दिइहाल्छु, अलिअलि खर्च दिइहाल्छु भन्छन् होइन।
त्यो खाट त
यहाँतिर पनि तामाङ छ यो त सबै होइन, गयो दिन्छन् फेरि।
कति वर्ष भयो यसरी घरबाट टाढा बस्नुभयो तपाईँ?
यसरी घरबार गर्दा म त त्यस्तै 8 वर्ष जति भयो, 8 वर्ष भइसक्यो।
8 वर्ष जति भयो। न त पहिला घरमै हो
घरमै पहिला आफ्नो आमा बितेपछि सानोमा थियो, सानोमा ख्यामख्याम गर्नु लागेपछि अनि त्यतिकै छोडेर हिँड्यो कि
तपाईँले? पहिला चाहिँ बिहे गर्नु भएन?
छैन पहिला
त्यही अहिले भागेको जुन चाहिँ श्रीमती छ उहाँ मात्रै बिहे गरेको।
त्यति हो। त्यही पनि अरू अरू साथीहरूले पारिदिएको, अब उनीहरू पनि के हो के हो अन्त अन्त के लपन सपन गर्ने के हो भने थाहै छैन मलाई त। ओ यहाँ तलतिर कहाँ कहाँदेखिको बाह्र बेसी कता उतातिर यो तातो पानीतिर भन्छन् होइन, त्यस्तै त केटाहरूलाई फसाएर हैरान गर्छ। हिजो अस्ति खोज्नु आइरहेको थियो केटीको बाउहरू।
अनि 18 वर्षको केटीसँग तपाईँ बस्दाखेरि कस्तो महसुस भयो तपाईँलाई?
कस्तो कस्तो भयो भने आफूलाई त होइन, अर्काले पार्ने अनि त होइन, लाजो भन्नु नि बेकारमा होइन, हो नि।
बच्चासँग बसे जस्तो भएन? लाज मर्दो भएन?
त्यस्तो
मतलब 18 वर्षको बच्चा बच्चा नै त हो त तपाईँको लागि त, नातिनी भन्दा नि भइहाल्यो।
बच्चै हो नि।
अनि 18 वर्षको नातिनीसँग बिहे सम्बन्ध बस्दाखेरि कस्तो चाहिँ लाग्दो रहेछ बुवा, अलिकति बताउनु त।
नमजा भयो भने आफूलाई त कस्तो कस्तो लाग्यो अब भन्ने मान्छेले हामीले पारिदियो केटी मेन पाखर तिमीलाई भात पकाएर खुवाइहाल्छ, आफू काममा जाने, दाम कमाएर ल्याउने भन्थ्यो। त्यो केटी फकाएर ल्याइदिनेहरूले चाहिँ अनि पछि गएर गइहाल्यो। त्यति हो। अब यो तल्लो घरतिरको पनि भनौँ न होइन, अब त्यस्तै त्यस्तै खालको छन्, अहिले घरै आएको छैनन् केटा त। केटीको बाबुआमाहरू बेला बेलामा यिनीहरूलाई खोज्न आउँछ, त्यो केटा छैन यहाँ, कहाँ कहाँ विपद काठमाडौँतिर भन्छन्।
ए हजुर। अनि तपाईँको कपडाहरू यही हो बुवा?
यही नै हो मेरो, अरू केही पनि छैन, यही त हो नि। के
यति मात्रै हो कि यो बोरामा चाहिँ के छ बुवा?
यो बोरामा त पहिलादेखि थियो, त्यही बाजेहरूकै, मेरो होइन यिनीहरू, पहिलाकै बाजेको के के हो कपडा थाङ्ना थुङ्ने के के हो अब।
कपडा नै? ए अनि यो अब यो खाटमै सुत्नुहुन्छ तपाईँ? खाट त यस्तो बनाएको रहेछ है।
हजुर यस्तै थियो पहिले, के गर्नु अब
अब यसैमा सुत्नुहुन्छ तपाईँ? तपाईँको ओढ्नी देखाइदिनु त बुवा एकचोटि।
त्यसो के हो। हजुर ओर्ने त यही त हो नि मेरो, यो सिरानीहरू यस्तै त हो नि।
ओढ्ने कुन चाहिँ ओढ्ने? सिरानी पनि त्यही हो।
अब सिरानी यस्तै छ है बोरा, के गर्ने अब, छैन दुई गरिब, के गर्ने अब।
अनि आमा बुवाको याद आउँदैन तपाईँलाई?
आमा बुबा मलाई पाएको आमा त हामी जेठीपतिको हौ होइन भन्दाखेरि 9 दिनमै बित्नु भएको आमा त थाहै छैन।
तपाईँको आमा?
अनि फेरि मेरै आमाको बहिनी फेरि होइन, बाले ल्याउनु भयो, अनि फेरि उहाँ सानोमा पनि बितेको अहिले 2 वर्षै भइसक्यो।
हजुर।
सानो बाउ पहिल्यै, बा पनि पहिल्यै बितेको,
आमा, सानी आमा। हजुर।
त्यही हो, के गर्नु। हजुरबा झन् पहिल्यै, हजुरबा झन् पहिल्यै।
तपाईँको गाउँमा चाहिँ को हुनुहुन्छ त?
गाउँमा अब मामाहरू पनि हुनुहुन्न, माइजूहरू हुनुहुन्छ नि, माइजूहरू फुपूहरू यस्तै
माइजूहरू हुनुहुन्छ। अब बुढेसकाल लाग्यो जस्तो लाग्छ कि लाग्दैन बुवा?
लाग्छ नि अब, के गर्नु त।
कोही भइदिएदेखि हुन्थ्यो माया गर्ने, नाति नातिनाहरू छोरछोरीहरू भइदिए हुन्थ्यो जस्तो लाग्दैन?
हो लागेर के गर्नु आफू त भन्ने अब त्यसो मान्छे छैन। भेटाएदेखि गाउँमा सबैले ले खाउँ खाउँ भन्ने मात्रै छन्। अब यसो कहिले गाउँतिर गयो भने ए कृष्ण दाइ कता आउनुभएको त, कहिले आएको भन्छन्, भर्खरै आउँदैछु भने ल ल ल बस्नु बस्नु भन्छन्। त्यहाँबाट उनीहरू आफ्नो आफ्नो घरतिर गइहाल्छ। अनि आफू पनि अब कसले बस भनेर बस्नु र होइन। अब मामा छैनन्, माइजूहरू हुनुहुन्छ, काममा हिँड्छन्, अर्काको घरमा त्यसरी कुरेर बस्नु मिल्दैन होइन। अनि आफ्नो बास गरेर फर्क्यो भने के गर्ने,
तपाईँलाई याद आउँछ कि आउँदैन बालापनको बच्चा बेलाको यादहरू?
आएर के गर्नु अब होइन।
त्यो बेला राजाहरू हुँदाखेरि कस्तो थियो देश, अलिकति बताउनु न तपाईँलाई थाहा भएसम्म।
खोइ त्यो त मलाई थाहा छैन, त्यो भएको कुरा होइन।
थाहा छैन है? तपाईँ जन्मिँदाखेरि तपाईँलाई थाहा भएसम्म कुन चाहिँ राजा हुनुहुन्थ्यो?
खोइ यो वीर विक्रम कि महेन्द्र के के सरकार भन्नुहुन्थ्यो।
महेन्द्र सरकार भन्नुहुन्थ्यो।
त्यो
वीरेन्द्र सरकारलाई चिन्नुहुन्छ?
पछि सुनेको थियो त।
वीरेन्द्र सरकारलाई पनि पछि सुन्नुभयो। पढ्नु भएको छ कि छैन बाबा हजुर?
छैन, मैले त क ख नि पढेको छैन। पहिला खै स्कुलै छैन। अनि पहिला त यो पढाउने भने स्कुल छैन अरे, के त्यो खरी हो कि के हो, बाँसको के काटेर लेख्थ्यो भन्थ्यो। अनि के थाहा
अब एक्लै यहाँ बसिराख्दाखेरि के सोचेर बस्नुहुन्छ त दिउँसोभरि रातभरि होइन?
के गर्नु अब, यस्तै अब काम भयो सकेको काम गर्नु जाने, छैन भने यतिकै बस्यो, लुगा धोयो नुहाइधुवाइ गऱ्यो, के गर्नु त अब है।
के काम गर्नुहुन्छ तपाईँ काम चाहिँ?
हजुर काम अब यस्तै अब यो कोहीले अब बारी खन्नु भन्छन्, कोहीले अब यस्तै यो यस्तो बुता सुता फारिदेऊ न कालमा सालमा भन्छन्, त्यही त हो नि। यो बारीहरूको यो स्याउलाहरू काट्दै भन्छ कि झारी फार्नु, त्यस्तो हो नि, के गर्ने अब।
हजुर।
अहिले जाने सकेको काम त्यही हो।
पढाइ भइदिए भए के हुन्थ्यो होला जिन्दगी?
पढ्यो भएदेखि त अब यस्तोमा के बस्नु नपर्ने थियो, जागिरी खानु पाइन्थ्यो है। के गर्नु अब, त्यतिखेर आफूलाई पढाउने मान्छे को थियो र? हजुरबा हजुरआमाको पढाइ नभएको पहिलाकै, बाउको झन् कुरै छैन। के भन्नु,
कस्तो लाग्छ बुवा एक्लै बसिराख्दाखेरि जिन्दगी अब यतिकै जाने हो कि?
यतिकै अब जान्छ, अब के गर्नु अब जस्तो नि लागिसक्यो मलाई त, के गर्नु त होइन, हो कि होइन भन्नु त। अब हाम्रो योभन्दा के चढ्दो उमेर छैन, उही घट्दो उमेर त हो नि, हो कि होइन भन्नु छैन। हामी कसैले माया गर्नु भन्नु पर्दैन। कोही कोहीले यसो दियो भने ए तिमीहरू त मान्छेहरू कामसाम गर्नु सक्दैन, चिया खाइ खाएन भन्छन्। खायो हजुर भन्यो भने ल चिया खाऊ भनेर 1-200 कोहीले 1000-500 दिन्छन्, त्यति त हो नि। पर्दैन भन्यो भने ल निदिएको थाप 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 भन्छन्, के भन्ने अब। यहाँतिर छन् त्यस्तो बाबाहरू धेरै छन् दिने। ऊ आर्मीहरू कहिलेकाहीँ अब गाडी लिएर आउँछन्, हामीले यसो देख्यो भने कृष्ण भाइ यहाँ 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 अन्त गयो, अन्त गएपछि 500 1000 दिन्छन्। यो बस्छ उनीहरू, यो टोरी खेलमै बस्छन्, थुप्रो छन् यो माथिल्लो देवधानतिर।
ए हजुर। अनि बुवा तपाईँलाई के के आवश्यक छ ल भन्नुहोस् त बुवा तपाईँलाई?
अहिले अब के गर्नु, अब यो सामान सामान चाहियो, तरकारीहरू अब यो थियो अब चाहिने हो, कसले दिन्छ र अब त्यो होइन, अर्काले अब मागेर दिने होइन, काम गरेर खान तँलाई मागेर पाउँछ कि बाटै बाटो माग्दै हिँड भन्छन्, के भन्ने यस्तै त हो नि। काम गर्नु सक्ने मान्छेलाई मागेर पनि दिँदैन कसैले भन्छ फेरि, अनि के भन्ने।
अब एक्लो जिन्दगी जस्तो छ ठिक छ होइन, राम्ररी काट्नु होला।
हजुर
म तपाईँलाई थोरै पैसा दिन्छु ल बुवा मेरो तर्फबाट है। कति दिनु त?
है हजुरको खुसी, अब के भन्नु।
1000 रुपियाँ दिन्छु ल मेरो बुवा, लिनुहोस् त यो हजुरलाई है। त्यो चाहिँ मेरो आमाको नाम पासाङ शेर्पा हो।
हजुर
आमाको नाम, मेरो आमाको नाम पासाङ शेर्पा हो कि।
हजुर ए
उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ। अहिले कुरा गऱ्यौँ नि हामीले है, कुरा गर्नुभयो नि तपाईँले, उहाँ नै हो, उहाँको तर्फबाट है हजुरलाई हुन्छ।
हजुर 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 हजुर
म फेरि आउँदा तपाईँलाई के न के सामान ल्याइदिन्छु नि ल है।
हस् हस् हजुर
अनि बुवा तपाईँ यो भिडियो बनाइराख्दाखेरि के आपत्ति त छैन, नराम्रो त लागेको छैन नि?
छैन, राम्रो छ मलाई त, राम्रो छ।
सबैलाई यस्तो गरिदिएको। बुवाको नाम के हो अरे बुवा?
मेरो कृष्णबहादुर।
कृष्ण बहादुर है।
हजुर हस् हजुर।
हुन्छ बुवा, धेरै धेरै धन्यवाद छ है त। हस् हस् हस्।